有人。
पसिना पहिला पहिला त निधारमा मात्रै पुस्नु पर्थ्यो, अहिले त यता तालुतिर पनि पुस्नु पर्छ। आधी घन्टा जति त अफिसमा आएर यो किन यस्तो बनाएको, बनाउनेको कारण यस्तो हो त्यस्तो हो भन्दैमा गइसक्यो क्या। सबैले सोधे सोधे के भयो, किन काट्यो हो यो। ए सिजन आयो आँप चोर्न पल्किने, आँप चोर्न पल्किने, बत्ती बाल्दा तालु पो टल्किने, आमा के पाक्यो है। क्यामेराको ब्याट्री त सकिन लागेको त। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला। म लागेँ ड्युटी गाइस, अहिले 10:22 गयो होइन। म यति बेला हिँड्दैछु ड्युटी, आज आइतबार चाहिँ। अनि हाकिमको रियाक्सन कस्तो हुन्छ त मेरो यो तालो देखेर। अब यो घाम छ अहिले त, घाममा त क्याप टोपी लाउनै पऱ्यो, गाडीभित्र त किन लाउनु होइन। तर मलाई एकदमै रुगा लागिरहेको थियो, सन्चो भएन। म अस्ति पनि यही कारणले छिटै आएको थिएँ शुक्रबार, आज पनि ठिकै भएन। जसको पसिनै पसिना भएर आइपुगेँ यार। राम राम राम। अब यो टोपी यत्तिकै रहन्छ, यसलाई यता पछाडि हालिदिने यसरी होइन। अब हाकिम साहबको रियाक्सन कस्तो हुन्छ त यहाँ भनेपछि बारे पसिना त यार बिजोगै बनाउनु रहेछ नि। यो गाडीमा एसी नचलाइ सकिँदै सकिँदैन। गाडीमा एसी चलायो मलाई रुगा लागेर टेन्सन, यो अस्ति रुगा लागेकै हो होइन, यो एसीकै कारणले लाग्यो अस्ति मलाई रुगा। यो पनि अब हाकिम साहब तर्साउने, अब तर के गर्नु, लाइभ देख्नु पाए पो हुन्थ्यो है, तर्साएको पनि देख्नु पाइन्न, के भयो भन्ने होला सायद। पसिना पहिला पहिला त निधारमा मात्रै पुस्नु पर्थ्यो, अहिले त यता तालुतिर पनि पुस्नु पर्छ। के लागेको त यो। म आधी घन्टा जति त अफिसमा आएर यो किन यस्तो बनाएको, बनाउनेको कारण यस्तो हो त्यस्तो हो भन्दैमा गइसक्यो क्या। सबैले सोधे सोधे के भयो, किन काट्यो हो यो, सुनाउँदा सुनाउँदै आधी घन्टा भन्दा त धेरै बितिसक्यो। त्यस पछाडि मैले गाडी हेर्नै नहुने भएको थियो, मैले यहाँ राखेर धुएँ गाडी। अनि यस्तो घाममा बसेर गाडी पुस्दा त ओहो हो, मेरो त हालत खराब भइगयो नि। राम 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 राम। अब त्यही माथि अनि बाहिर निस्किनु पर्ने छ एकछिनपछि। म हिँड्दै हिँड्दै एउटा काम छ मेरो, मरिन्छ होला यस्तोमा। भित्र एसी छ, एसीमा बसौँ भनेर भनौँ भनेदेखि पनि एसी त छ नि, भित्र चाहिँ एकदम कोल्ड हुन्छ नि, कोल्ड चिसो छ होइन। तर मलाई चाहिँ के भन्छ चिसो लागिरहेको छ कि एकदम रुगा लागिरहेको छ। अनि त्यही भएर म एकदमै सेफ हुनु परेको छ योसँग। तर र पनि सकेकै छैन कि मैले सेफ हुनु, यो चिसोदेखिको एकदमै गाह्रो भइरहेको छ मलाई। जस घरि बाहिर घरिभित्र गर्दै भए पनि बस्नु परेको छ।
किन हिँडेको भन्दै हिँडेको।
सो गाइस, हामी चाहिँ भेप लिने हिँडेको, यहाँ रामदाईलाई भेटाइसकेँ मैले। अफिसमा आइपुग्नु भयो। आज कति दिनपछि आउनुभयो तपाईँ?
म एक हप्ता
एक हप्ता। एक हप्ता त तपाईँको छुट्टी नै हो नि होइन?
शुक्रबारसम्म छुट्टी, एक हप्ता 7 दिन 8 दिन 9 दिन कति भयो।
दुईजना क्याब लाएर हिँडेको छ बाहिरतिर। जाउँ यताबाट जाउँ न हिँड्दै हिँड्दै, हामी चाहिँ नजिकै हिँडेको भेप पसलमा। सो गाइस, हामी यहाँ थियौँ भेप नेपालमा, अनि हामी यहाँबाट निस्किसक्यौँ। दाइले पनि 7000को किन्नुभयो, मैले गर्दा किनेको भन्ने भयो भने त फेरि टेन्सन हुन्छ मलाई। मैले चाहिँ योचोटि चाहिँ त्यो उसमा लिएर क्या, के भन्छ त्यो, त्यो के को बास्ना भन्छ त्यसलाई,
खै के को यो आइस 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 आइस
तुलसीको पात जस्तो आउँछ। मैले यो लियो,
ऊ रहेछ जेल के पुदिना जस्तो छ हो,
पुदिना जस्तै छ, खै के हो यो होइन,
मिन्टु जेल मिन्टु पुदिना।
लास्टै पिरो यार, पिरो। सो गाइस, अहिले म कहाँ आएको छु, मै हो नि यो भ्लगमा बोल्ने। म कहाँ आएको छु भन्दाखेरि चाहिँ यो सुपर बाइकहरू छ नि, म एसजी मोटोमा आएको छु, ज्योति भवन। यो ज्योति भवनसँग चाहिँ मेरो पुरानो कनेक्सन छ, किनकि म 22 महिना चाहिँ ज्योति भवनमा काम गरेको थिएँ। के भन्छ यो खरानीहरू, कता जानुपर्ने हो, पार्किङ कता राख्नुपर्ने हो?
होन्डामै हो, होन्डामा होइन?
हजुर दुइटैमा, पहिला होन्डा त्यस पछाडि हिरोमा।
हालिदिनु।
स्पेसल पार्किङ रहेछ है मेरो लागि। यहाँ मेरो पुरानो साथीहरू छ, म भेट्छु होइन, दुई तिनजना दाइहरू हुनुहुन्छ। मेरो बुद्धि साथी हो, अर्को महेश पनि साथी हो, तर उहाँ चाहिँ अब हामीभन्दा सिनियर हो। पहिला हामी सँगै काम गरेका थियौँ। अनि अर्को दावा मेरो पुरानो साथीहरू हो, एकदमै मिलापी साथीहरू। यहाँनिर छ भन्ने कुरो चाहिँ आयो अहिले।
यतै छ, बाहिर गएको छैन भन्ने कुरा है। अब भेटघाट गरौँ। उनीहरू क्यामेरामा देखा पर्दैन, लजाउँछ, त्यो पहिला पहिल्यै थाहा छ, त्यही भएर म क्यामेरा गाडीमा छोडेर जान्छु। यति धेरै प्याक रहेछ कि तर आज पार्किङ यहाँनिर चाहिँ एसजी मोटोमा चाहिँ मोटो मोटो ठुल्ठुलो हेभी हेभी बाइकहरू छ। यो बाइकहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भनेदेखि मेरो पुरानो भ्लगहरू भिजिट गर्नु होला। लगभग 7-8 महिनापछि मैले अलराउन्डर यो बाइकको सोरुमभित्र छिरेर सुपर बाइकहरूको सबको भिडियो बनाएको छु होइन। किनकि मलाई चाहिँ अलाउड हुन्छ क्या यहाँ माथि जान, किनकि म पुरानो स्टाफ पनि हो अनि म यो अफिसको गेस्ट पनि हो। मिटिङमा आउँदाखेरि त हामी त भिजिट गर्नु पाउँछौँ नि त। सो मैले भ्लग बनाएको थिएँ अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरानो भ्लग। मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छुइनँ भनेदेखि पनि आई आइकनमा आएको होला, माथि गएर हेर्न सक्नुहुन्छ। ए सिजन आयो आँप चोर्न पल्किने, आँप चोर्न पल्किने, बत्ती बाल्दा तालु पो टल्किने, आमा के पाक्यो है। सो गाइस यहाँ चाहिँ आज
फर्सीको मन्टा।
फर्सीको मन्टा पाक्दो रहेछ। यहीसँग त खाना
अनि अरू केसँग खाने त नि? यहाँ दाल छ।
दाल हो, दाल साग खाना भइहाल्यो। तर मलाई दाल र यो भयो भने पुग्यो क्या फेरि खानामा। तर गाइस म अघि भ्लग बनाउँदा बनाउँदै सिरियस भइदिएँ, किनकि मेरो चाहिँ नाकबाट पानी लिक भएर एकदमै बिजोग भयो अनि मैले भ्लग बनाइनँ। सो अहिले चाहिँ म रुममा आइसकेको छु। अब भनेदेखि मेरो कामहरू भनेको के हुन्छ भनेदेखि भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। आज फेरि मैले सन्चो नभएको कारणले गर्दाखेरि बाहिर फेर गएर भ्लग बनाउनै पाइनँ, किनकि यो तालु देखाएर भ्लग बनाउनु मलाई घामले पोलेकोले सक्दै सकिनँ अनि यो रुगा लागेर गाह्रो भयो क्या। अनि सो हिजोको भ्लगको कसले हेर्नुभयो यस्तै रहेछ हुन्छ नि। अब यो दिनभरि त मलाई यो तालुको विश्लेषण गर्दिनँ गर्दिनै अनि यति बेला भयो त के भ्लग बनाउनु त होइन, गाह्रो छ नि। तालु यतिकै लिएर हिँड्न सकिँदो रहेछ कि बाहिर फेर। धेरैले प्रश्न गर्ने नि त होइन, अब हिरो जस्तो मान्छे किन यस्तो भइस् भन्दा रहेछन्। 5 मिनटको हिरो भएको थियो, त्यही पनि सुपर फ्लप भइहाल्यो, के गर्नु यस्तै हो रहेछ साथीहरू। गाह्रो रहेछ भ्लग बनाएर। एकैचोटि म्युजिक भिडियोमा हाम फालेको थिएँ, खाइयो ठुलै खाल्टामा परेँ म। यस्तो त कति भन्नु है, लाजै मर्नु भइसक्यो। सो अनि कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला आजको भिडियो। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि एकचोटि मनैदेखि thank you so much भन्न चाहन्छु। 3150जना फ्यामिली जोडिसक्नु भएको छ मेरो युट्युब च्यानलमा, सबैजनालाई thank you so much भन्न चाहन्छु मनैदेखिको। अनि आजलाई भ्लग पनि यतितिर व्यस्त गर्छु। Thanks for watching, good night, bye.